चमक चमक चम्किरहने असङ्ख्य रत्नहरूले रचिएता भएका अनि सिंहासनमा रहने तथा वंशीका स्वरले मुग्ध भएका, वंशी बजाएर सबैलाई मुग्ध बनाउने, गोपिनीहरूलाई पनि मुग्ध बनाउने, त्यस्तो मुग्ध स्वर भएका अनि वज्रका नारीहरूले वृन्दावनमा साह्रै सुशोभित यानि अति सुन्दर देखिने अनि टल्किने रत्न जडेका किरीट कुण्डल धारण गर्ने अनि चम्केको बिजुली जस्तो पहेँलो वस्त्र पहिरिने अनि कौस्तुभ मणि पहिरिएकाले निरन्तर छातीहरू पनि चम्किरहने ती राधाले सहित भएका पुरुषोत्तम भगवानलाई म ध्यान गर्छु भनेर त्यस्ता भगवानलाई मनमा ध्यान मनमा सँग यहाँ भगवान हुनुहुन्छ भनेर कल्पना गरेर ध्यान गर्नु। अनि त्यसपछि राधिकाले सहित रहेका हरिमा पुष्पाञ्जली चढाएर स्त्रीका साथसाथै भई भगवान साष्टाङ्ग लम्पसार परी नमस्कार गर्नु। हाम्रो ढुङ्गाना गुरुले अहिले लम्पसार पर्न छोड्नु भएको, अनि लम्पसार परेर भनेको लट्ठी जस्तो लम्पसार परेर भगवानलाई दण्डवत गर्नु भन्नुभयो। अनि त्यसैले त्यस्ता लम्पसार परेर दण्डवत गर्नु। अनि पछि अनि अच्युत भगवानलाई निरन्तर नमस्कार गर्छु भनेर अरूले नमस्कार गरिरहनु। अनि त्यसपछि सुवर्ण सुन सहितको पूर्ण पात्रका पात्रकन ब्राह्मणलाई दिनु। त्यसपछि प्रसन्न चित्तले आचार्यलाई प्रशस्त दक्षिणा पनि दिनु। ए भण्डारी बुवा सुन्नु है, यहाँ प्रशस्त दक्षिणा पनि दिनु भनेको छ, यहाँ दिनु। अनि पत्नी सहितका आचार्यलाई भक्तिपूर्वक वस्त्र आभरणहरू गहना गुरिया पनि दिनु अनि सबैले प्रसन्न पार्नु। त्यसपछि अरू रीतबेजहरू गरिएका ब्राह्मणहरूलाई पनि प्रशस्त दक्षिणा दिनु। त्यसपछि सिद्धि दयालु दुधालु बाछो सहितको लुगा ओढाइदिनु। अनि घण्ट घन्टी र गहना गुरियाले सिँगारिएकी अनि तामाको पिठ्यौँ सुन सिङ चाँदीको खुरले सजिएकी एउटा गाई पनि ब्राह्मणलाई दान दिनु। त्यसपछि घित्र पात्र र त्यसै गरी तिलपात्र पनि दान गर्नु। अब यहाँ गाई लगेर गुरुलाई दिएर कहाँ पाल्नु, यहाँ गाई कहाँ छ र दिनु। त्यसैले हामीले कल्पना मात्रै गर्ने हो। राधा कृष्ण भगवानको, पुरुषोत्तम भगवानको जय जय होस्। अनि यसरी उमा पार्वती सहित महेश्वर शिवजीलाई पनि प्रसन्न पार्नु, भगवान भोलेनाथलाई पनि प्रसन्न बनाउनु। अनि त्यसैले ब्राह्मण दम्पतिलाई पहिरिने सिलसिलाउ वस्त्र पनि दान गर्नु। त्यस्तै जोडा जुत्ताका साथै 8 प्रकारको पददान, आसन, धोती, उपार्ना, पञ्चपात्रो, कमण्डलु, औँठी, छाता, लौरो पनि दान गर्नु। यी 8वटा दानहरू गर्नु। यो शक्ति छ भने आफ्नो चली बितिरहेको आयुलाई सोच्दै सोच्दै चाँडै नै वैष्णव ब्राह्मणहरूलाई श्रीमद् भागवत पनि दान दिइहाल्नु भनेर भनेको छ। अब हाम्रो त यहाँ भागवत यहाँ हुनुहुन्न, हामीले ल्याएर पढिरहेका छौँ। त्यसैले यो भागवत चाहिँ हजुर यहाँ पूजा गरिरहेको छ। यो भागवत चाहिँ किन दिनु भनेको भने भागवत वैष्णव ब्राह्मणलाई भागवत दान गर्यो भने कहिलेकाहीँ हामीलाई पनि ल्याएर सुनाइदिनुहुन्छ कि भनेर पनि दान गर्ने हो। त्यसैले मैले त हजुरहरूले यो दान गर्नुभन्दा अगाडि नै मैले सुनाइराखेकै छु। त्यसैले भागवतमा चाहिँ हामीलाई के हुन्छ भने हाम्रो अहमता भनेको यो कलियुगमा चाहिँ भगवान कृष्ण परमात्माले यो कलियुगमा आफू परमधाम गएपछि यो धर्म कसका शरणमा रहन्छ भनेर प्रश्न गरेका खण्डमा भगवानले कलियुग आएपछि यो भागवतमा चाहिँ मेरो वाङ्मय मूर्ति भनेको भागवत नै हो। त्यसैले यो भागवतमा जो म म मेरो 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 घर मेरो छोरो मेरो छोरी मेरो सम्पत्ति भनेर जो जो म गर्छन् र यो भित्र अहमता आउँछ नि कलियुगका मनुष्यलाई, त्यो अहमतालाई चाहिँ मेटाउने कुरो केले हो त भन्दा भागवतले हो। त्यही भागवतका कथा सुनेपछि यो हाम्रो जिन्दगी बेकार रहेछ, यो हाम्रो सम्पत्ति बेकार रहेछ, लाने केही होइन रहेछ, ल्याएको पनि केही होइन रहेछ भनेर मनुष्यहरूले यो भागवत सुन्ने कारणले गर्दाखेरि अनि भागवत पनि दान गर्नु भनेर भन्नुभयो। अनि किनकि श्रीमद् भागवत भनेको साक्षात् भगवानको अद्भुत रूप हो। यस्तो यो भागवत जो जन पण्डितहरू वैष्णव ब्राह्मणलाई नै दान दिन्छ त्यो जन आफ्ना करोडौँ करोडौँ कुलको उद्धार गरेर निश्चय नै अप्सराहरूले सेवा गरिँदै गरिँदै स्वर्गीयको विमानमा चढेर योगीहरूले पनि दुर्लभ पाइ नसक्नुको गोलोकमा सरासर जाने गर्छ। राधाकृष्ण भगवानको त्यसरी जान्छ भनेर बताउनुभयो। अनि हजारौँ कन्यादान, सय करोडौँ वाजपेय यज्ञ तथा ध्यान दल लहलहराएका खेतको धान दान र जो जुत्ता तुलादानहरू छन् ती सबै सबै जो 8वटा महादानहरू छन् ती वेद वेदान्त वेदानहरू पनि छन्। ती श्रीमद् भागवत दानको 16औं कलाभागको पनि बराबरी हुन सक्दैनन्। भागवत दान भनेको यति ठुलो दान हो भनेर बताउनुभयो। अनि त्यसैले त्यसकारण जसरी भए पनि वस्त्र आभूषण बासा माला दक्षिणाले सिँगारिएको र सुनको दक्षिणादिले सिँगारिएको र सुनको सिंहासनमा राखिएको जो श्रीमद् भागवत कर्ण विद्वान वैष्णव ब्राह्मणलाई दान गरिदिनै पर्छ। अनि कुनै हालतमा पनि बिचमा 30-30 मालपुवाहरूले भरिएका 30वटा काँसका थालहरू वा डबकाहरू भनेको कचौराहरू। किनकि हे पृथ्वीपते, हे राजन, यी प्रत्येक प्रत्येक मालपुवामा कुन कुन जति जति छिद्रहरू प्वालहरू पर्छन्। अस्ति यहाँ कुरा गर्दै हुनुहुन्थ्यो, प्वाल पार्नुपर्छ अरे हाम्रो दुर्गाले भनेको, यी यहाँ बताएको छ। त्यो जुन मालपुवा पकाउँदा छिद्र भनेको त्यो यसो फोका फोका भएर त्यो प्वाल प्वाल पर्छ। अनि जति जति धेरै प्वाल पर्छन् त्यति त्यति हजार वर्षसम्म त्यो मालपुवा गर्ने दान गर्ने मनुष्य मरेपछि वैकुण्ठ लोकमा गएर आनन्दले बस्न पाउँछ भनेर बताउनु भयो। वैकुण्ठ धामको। त्यसैले त्यो मालपुवामा छिद्र परेको राम्रो रहेछ अनि गएर बस्न पाउँछ। त्यसपछि त्यहाँबाट योगीहरूले पनि कठिनले पाइने अति दुर्लभ त्यो निर्गुण अर्थात् काम क्रोध आदि दोषहरूले रहित भएको गोलोकमा सरासर जान पाउँछ, जुन सनातन अविनाशी ज्योतिर्धाम प्रकाशमय लोकमा गएपछि गएकाहरू फेरि कहिल्यै पनि फर्केर यो लोकमा आउनु पर्दैन, यो लोकमा फेरि आउने जाने गरिरहनु पर्दैन। अनि 2.5 सेर वा किलो काँसाको थाल या डबकालाई काँस्य पुट भनिएको छ। निर्धन व्यक्तिले व्रतको पूर्तिका लागि आफ्नो शक्ति अनुसारको यो सम्पुट बनाउनु। अब हामीले काँसका थालहरू किन्न सकेनौँ भने, सम्भव भएन भने पनि मालपुवा पकाएर भगवान्लाई, पुरुषोत्तम भगवान्लाई, भगवान मैले यति नै सकेँ, यति नै जाने, यति नै गरेँ भगवान भनेर भगवान्लाई, पुरुषोत्तम भगवान्लाई सम्झना गरेर भगवान्लाई सम्झिँदै भगवान्का छेउमा ल्याएर भगवान्लाई राख्यो भने पनि पुग्यो भनेर बताउनु भयो। अथवा मालपुवा तयार गर्न नसके मालपुवाका कच्चा सामान र अरू श्रेष्ठ असल असल फलहरूका साथ पनि सम्पुटमा राखेर त्यो भरिएको पात्र पुरुषोत्तम भगवानको प्रसन्नताका लागि दान दिए पनि हुन्छ। अथवा मालपुवा पकाउन सम्भव भएन, सकिएन भने पनि त्यस्तै अनेक अनेकका फलहरू हुन्छन्, तिनै फलहरू पनि यो मेरो मालपुवा सरह हो भगवान भनेर भगवानलाई त्यस्ता फलफुलहरू ल्याएर दान गर्यो भने पनि भगवान खुसी हुनुहुन्छ भन्नुभयो। अनि हे नराधिपति राजन, त्यसै गरेर दिएर बोलाएका दम्पति सहितका ब्राह्मणहरूलाई दान दिँदा पुरुषोत्तम भगवानको नजिकै सङ्कल्प पढेर दान गर्नुपर्छ। गुरुले यहाँ सङ्कल्प गरेर दान गराइरहनु भएको छ हाम्रो, त्यसरी गर्नुपर्छ भन्नुभयो। अनि हात जोडेर भगवानलाई यस्तो प्रार्थना गर्नु, हे श्रीकृष्ण परमात्मा, हे जगदाता, हे जगदानन्ददायक अर्थात् हे जगतैलाई आनन्द दिनेवाला, हे प्रभु, मेरो यस लोकमा र परलोकमा पनि समस्त कामनाहरू चाहनाहरूलाई चाँडै नै हजुरले पुर्याइदिइबक्सियोस्। यस्ता प्रकारले गोविन्द भगवानलाई प्रार्थना गरेर प्रसन्नता भएर रमाउँदै रमाउँदै पुरुषोत्तम भगवानलाई भक्तिपूर्वक सम्झिँदै स्त्रीले सहित रहेका हाम्रो आचार विचार भएका ब्राह्मणलाई भोजन गराउनु। अनि भोजन गराउँदा ब्राह्मणलाई हरि मान्दै र स्त्री रूपलाई राधिका मान्दै मान्दै श्रद्धा भक्तिका साथ विधिपूर्वक चन्दन अक्षता फुलमालाले पूजा गरेर अनि घिउ हालेर दुधमा पकाएको पायस खिरले सहित अरू अरू प्रकारहरूका परिकारहरू पनि खुवाउनु पर्छ। घिउ हालेर पकाएका घिउ कसका घरमा घिउ छ नभए ल्याउनु।
माइजू कहाँ छ घिउ? अगाडि।
यो अग्निमा स्वाहा स्वाहा गरेर स्वाहा गर्नु र ब्राह्मणले आहा आहा कति मिठो पकाउनु भएको छ मेरा भक्तले भनेर गरेको उस्तै उस्तै फल प्राप्ति हुन्छ भनेको छ। अग्निमा स्वाहा स्वाहा गर्नु र ब्राह्मणले आहा आहा कति मिठो भनेर खायो भने उस्तै फल प्राप्ति हुन्छ भनेको छ। त्यसैले घिउ धेरै ठिक नपार्नु, गुरुको घाँटी दुखेको छ, ठिकै भए पनि हुन्छ। अहिले त अब घाँटी दुख्ने, ग्यास्ट्रिक हुने के के छ, अहिलेका ब्राह्मण सजिलो हुनुहुन्छ। अनि त्यसपछि व्रत गर्ने व्यक्तिले पहिले नै विधिपूर्वक राम्रोसित भोजन गराउने सामानको पहिचान गर्नु, जस्तै वस्तु खा दाख मुनकले यो केराहरूले यो सबै सबै अनेक अनेकका फलफुलहरूले आँपहरूले पनि तथा घिउमा पकाएका पक्वान्नहरू हलुवा मनभोगहरूले राम्रा राम्रा असल खाले मासका फुरौलाहरू पनि पकाउनु भन्नुभयो। अनि घिउमा मात्रै पकाएका घेराहरूले तथा फेनीहरूले पनि खाँडका फर्सीहरू बर्फीहरूले अनि काँक्रा अदुवा कागती यस्ता यस्ता निबुहरू अरू अरू पनि अनेक अनेक प्रकारका अचारहरूले तथा अलग अलग जातका पाकेका आँपहरूले पनि तयार भएका यी छवटै रस पोली अमिलो मिठो टर्रो तितो नुनिलोले साथ रहेका चारै प्रकारका चुस्ने चाट्ने चपाउने पिउने भोजनहरूले युक्त बास्ना आउने।
दाँतले चबाउनु।
अनि गोरसहरू यहीँ पस्केर मिठो बोली बोल्दै देखाउँदै देखाउँदै अन्त्यमा स्वादिलो छ, तपाईँकै लागि यो तयार भएको, हे हरि भगवान पारिएको हो, तपाईँका लागि यो सबै कुरा तयार पारिएको हो, हजुर प्रसन्नतापूर्वक खानुहोस् हे ब्राह्मणदेव प्रभु, जो मैले पकाएको छु तिनमा जो जो मनपर्छ त्यही त्यही चाहिँ फेरि मागी मागी थपेर खानुहोस् भनेर भन्नुभयो। माग्नुहोला, मिठो लागेका कुराहरू थप्नुहोला, माग्नुहोला भनेर बताउनुभयो। म आज धन्य धन्य भएको छु, किनभने यस्तो पुरुषोत्तम महिनामा भगवान यी पुरुषोत्तमको रूप धारण गरेर आउनुभएको वैष्णव ब्राह्मण हुनुहुन्छ। हजुरलाई दर्शन गर्न पाउँदा र यो मैले मिठो मिठो खानेकुरा पकाएर खुवाउँदा आज म धन्य भएको छु, मेरो कुल धन्य भएको छ भनेर यस्तो यस्तो बोलीहरू बोल्नु। म साह्रै धन्य भएको छु, ब्राह्मणहरूको दयाको पात्र भएको छु, मेरो जन्म आज सार्थक भएको छ, सफल भएको छ। यस्तै यस्तै भन्दै भन्दै प्रसन्नताका साथ ब्राह्मणलाई भोजन गराएर तिनलाई पान र दक्षिणा टक्राउनु। अनि पान दिँदा इलायची, ल्वाङ, कपुर, केसरी, कस्तुरी, जाइपत्री, चुना, राम्रो खयरको धुलो, यी सबै सबै वस्तुहरूले मिलेकाले भगवानलाई साह्रै प्रिय लाग्ने भएकाले पान दिनुपर्छ भनेर बताउनुभयो। अनि त्यसकारण यस्ता प्रकारको पान तयार गरेर नै आदरका साथ पान टक्राउनु। जो जन उक्त प्रकारले ब्राह्मण दम्पतिलाई भोजन गराएर ती ब्राह्मण श्रेष्ठहरूलाई अन्त्यमा यस्ता प्रकारले तयार गरेर पान टक्राउँछ।